What's up guys, welcome back to my new video. सबैलाई स्वागत छ नयाँ भिडियोमा। यहाँ छ मेरो भाइ। आज हामी राइड जान लागेको छौँ। मैले हिजो भ्लगमा भनेको थिएँ नि के अरे आज हामी कहाँ जान लागेको छौँ भनेर। सो त्यही उमा राइडमा राइड भन्दा पनि डोनेसनमा जाने छौँ, सानो हाम्रो तर्फबाट डोनेसन। सो हामी चाहिँ लाग्यौँ, अब लागेको गाइस। क्यामेरा एङ्गल कस्तो आहा भ्यू थाहा छैन, माइक नि कस्तो आहा क्यार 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 आहा क्या होइन। माइक हालिसकेँ मैले चाहिँ। धेरैजनाले भन्नुभएको थियो कि अरे माइक हाल्नु माइक हाल्नु भनेर, नोइज आयो के के भनेर। स्ट्यान्ड के स्ट्यान्ड माइकमा त त्यो मेरो के अरे सास फेरेको नि आहा क्या आवाज गाइज। आज चाहिँ त्यो जस्तो हुन्छ त्यस्तो हेर्नु। अब अरू अर्कोचोटिबाट चाहिँ म्यानेज गर्छु केही बिग्रेको छ भने, किनकि आज फर्स्ट डे हो नि त। यहाँ छिने हो कि मेरो माइक चाहिँ कहाँ गयो यार, यतै थिइन्थ्यो माइक नि खस्यो क्या यार। ए यहाँ छ यहाँ, यस यस यस। मेरो भाइलाई चाहिँ कस्तो देखेको भन्नु होला। अब हामी चाहिँ एक ठाउँमा अब जोइन हुन्छौँ, हाम्रो ग्यारेजमा, पार्टनरको ग्यारेजमा जोइन हुन्छौँ एक ठाउँमा भन्दा नि। आजको मौसम नै त्यस्तै छ, गरिम गरिम छ। 12 बजिसक्यो, 12 बजिसक्यो। यस्तो घाममा अलिक क्लियर हो कि, तर छन चाहिँ क्लियर नै छ। तर के गर्नु, क्लियर भयो भने अब गर्मी भएपछि पोलिहाल्छ, त्यही हो। डढिसक्यो, कालो भइसक्यो, धोती जस्तै हुन लागिसक्यो। ओहो अब आउन लाग्यो हाम्रो ग्यारेज चाहिँ, त्यहीँ गएर जोइन हुन्छ नि, दाईहरू आएपछि जान्छ मलाई। ओके ओके, आजबाट फेरि चेकिङ अलिकति टाइट टाइट हुन्छ भनेको छ, किनकि अलिक बुलेटवालाहरूलाई अलिक गाह्रै छ के। मैले त त्यस्तो पड्काउन्न होइन, म पड्काउन पनि राम्रोसँग आउन्न, तर केटाहरूले अरूले पड्काउँछ क्या, त्यही भएर अलिक ल्याङै गर्छ भनौँ न। बुलेट देख्नै हुन्न अहिले चाहिँ ट्राफिकहरूलाई, स्टकमा पनि समातिदिन्छ, अब अरूमा त कुरै छोडिदिउँ। मेरो फेरि त्यो के अरे अस्ति अफ रोड राइड जाँदाखेरि ऊ भएछ के, ऊ भएछ भन्दा पनि त्यो के अरे साइलेन्सरको ग्यास किट नै खसेछ, त्यो किटलिङ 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 गर्छ अफ रोड जाँदा। पिचमा चाहिँ अन रोडमा चाहिँ आउँदैन त्यस्तो आवाज, तर अफ रोड जाँदाखेरि चाहिँ आउँछ भनौँ न। के भने मेरो साथी भर्खर गयो त्यो चाहिँ। यहाँ चाहिँ हेरेर जानुपर्ने हुन्छ। यहाँ एकछिन हो मामाहरू अलिक चेकिङ बस्ने भनेको समात्यो भने चाहिँ पो कन्टेन्ट हुन्छ त फेरि। हिजोको जस्तै अरू लड्छ भनेर बनाएको, लास्टमा त आफै पो लडिदिरहेको के, ठिस भइदिरहेको म त। ओहो के गर्ने, यस्तो यस्तो हुन्छ। सो अहिले चाहिँ हामी आइसक्यौँ। मेरो पछाडि चाहिँ दाइ हुनुहुन्छ, आधी चाहिँ उता गइसके, हामी चाहिँ अहिले लास्ट भयो। अब म भ्लग यता मिलाउनु पऱ्यो नि त, त्यही भएर त्यो भएर अलिकति ढिलो भयो, सरी। हामी चाहिँ लोकेसन थाहा नपाएर भौतारिँदैछौँ दाइ र म चाहिँ। हाम्रो अर्को भ्लगर नि यहाँ हुनुहुन्छ, भ्लगर साहब। दाइ मेरो भ्लगमा नि हाई भन्नु पऱ्यो कि अब भाइको सब्सक्राइबर थोरै छ भनेर हेर्नु भएको जस्तो ठिकै छ। अब म त केही भन्न सक्दिनँ। अब सब्सक्राइबर थोरै छ भनेर हेर्नु भएको जस्तो लाग्छ, म त केही भन्न सक्दिनँ। यता चाहिँ हाम्रो ग्रुप चाहिँ टक्क लगाएर यतै हो त डोनेसन। दाइ हेलो भन्नु, हेलो भन्नु न।
Hello hello.
हो नमस्ते। टक्क लगाएर यहीँ हो आजको हामीलाई चाहिँ यही हो, हाम्रो चाहिँ अगाडि जाने डोनेसन काम गर्छ यता हामी चाहिँ टक्क देख्नु सक्नुहुन्छ। ओ या
हामी चाहिँ यस बुटवलको दाहा भेन्टर्स क्लबबाट र हामीले चाहिँ अहिले हाल पनि एउटा डोनेट गरेका थियौँ र अहिले पनि केही डोनेट गर्ने लक्ष्यले हामीले चाहिँ यहाँ संस्कृति भएका विद्यालयमा हामीले चाहिँ केही रकमहरू आफूले सहयोग आफूले आफ्नो पर्सनल सबैले अलिअलि उठाएर होइन केही सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीले कलेक्ट गरेर चाहिँ तपाईँहरू सामु ल्याएका छौँ। र हाम्रो यसमा बिचक्रममा चाहिँ हामीलाई चाहिँ धेरै हेल्प भइरहेको छ। हामी हाल राइड पनि गएर आएका छौँ अस्ति भर्खरै। त्यही कारण चाहिँ सिलसिलामा चाहिँ हामीले केही साथीभाइहरूसँग सल्लाह सुझाव गरेर चाहिँ हामीले डोनेसन दिउँ भनेर चाहिँ हामी चाहिँ आएका हौँ आज चाहिँ होइन। र हाम्रो यस क्लबको फाउन्डर चाहिँ प्रदीप गुरुङजी हुनुहुन्छ यहीँ। म पनि फाउन्डरै हो, यस ग्रुपको फाउन्डरै हो र हाम्रो सबै मेम्बर हुनुहुन्छ यहाँ, हाम्रो क्लबको सबै मेम्बर हुनुहुन्छ। र हामीले चाहिँ अब केही सामान र केही रकम ल्याएका छौँ होइन, हजुरहरूलाई हस्तान्तरण। ए हामीले चाहिँ 4 प्याकेट चाहिँ बिस्कुट ल्याएका छौँ र हामीले चाहिँ हामीसँग चाहिँ क्यास छ, त्यो चाहिँ हामी क्यास दिन्छ। यो चाहिँ अहिलेको लागि बिस्कुट चाहिँ 4 प्याकेट जति ल्याएको छ हामीले। अब धेरै चाहिँ ल्याउन सकेन, पछि पछि नै अब हामी गर्ने सोच पक्कै राख्छौँ होइन। अहिले चाहिँ त्यति नै सकेसम्म ल्याएका छौँ। त्यही दिन चाहन्छु, हस्तान्तरण गर्न चाहन्छु हजुरलाई। हुन्छ हुन्छ, उहाँलाई दिए नि हुन्छ, खोलेर उहाँलाई दिने, उहाँ दिए नि हुन्छ। ड्याडीलाई गरिदिनु, ड्याडीलाई गरिदिए
अहिले चाहिँ यहाँ टक्क लगाएर हाम्रो भाइ बहिनीहरूलाई टक्क बिस्कुट बाँड्ने कार्यक्रम हुँदैछ। यहाँ चाहिँ टक्क लगाएर यता टाइलर यसले पनि गर्ने रे, हेर्न फेरि अनुहार गर्ने अनुहार हेर्न। सो त्यही हो, यहाँ हाम्रो भाइ बहिनीहरू सबैजना। अह सो टक्क अहिले चाहिँ यहाँ यति मात्र होइन तर अलि धेरै नै छ छन चाहिँ के अरे यस्तो सानो सानो भाइ बहिनीहरू चाहिँ उनीहरू चाहिँ माथि छ, तर यहाँ जति छ त्यतिलाई चाहिँ अहिले एभाइलेबल जति छ त्यसलाई चाहिँ ल्याएको छ। तर अहिले चाहिँ हामीले 4 प्याकेट बिस्कुट मात्र ल्याएको छ भने अरू चाहिँ क्यास रहेको छ हामीसँग, किनभने अहिले चाहिँ यो रिसेन्टली नै चाँडो गरेको भएर चाहिँ धेरै उ भएन, पछि चाहिँ अब धेरै नै हुनेछ, पछि पछि नै गर्दै जानेछ। म अझै हस्पिटलमा हुनुभएको अझै एकजना ढाड भाँचेको लागि नै के अरे डोनेसन गर्ने भनेर पैसा उठाएको छ। सो अहिले चाहिँ यति भयो भने सो यहाँ चाहिँ यसरी हुँदैछ टक्क लगाएर। यता यता मैले भिडियो गरेको खिच तिमी आउन यता, अलि यताबाट आऊ टक्क लगाएर। फोटोसुट हुँदैछ, फोटोसुट हाम्रो यता दिदीले चाहिँ गरिदिनुहुन्छ। हाम्रो फाउन्डर दाहा भिन्टेजको। यस हजुर, हस् हस्, ल यता ल खिचौँ न त, खिचौँ। अब फोटोसुट यसो फोटोसुट हान्छ, गर्मी भइसक्यो हुन नि। भाइ भाइ तेरो भाइसँग बस्न त अनि यता टक्क मिल्यो। ल एउटा फोटो हान्छु म। ए ए ल फोटो हान्नुपर्छ। सो अब चाहिँ यहाँ हुन्छ यसरी फोटोसुट हुन्छ, एकैछिन फोटोसुट हुन्छ, अनि त्यसपछि फेरि बाहिर कता हुन्छ भेट्छु म। यहाँ चाहिँ सक्क हाम्रो चाहिँ सकिसकेको छ डोनेसन दिने, यसो भाइ बहिनीहरूलाई दिने। अब यस त मेरोभन्दा ठुलै होला, कोही कोही त अब थाहा भएन, तर के भने अब थाहा हुन्छ जति चाहिँ मैले यस्तो गरेँ अब यत्तिकै। सो अब भ्याइसकेको छौँ, अब यहाँबाट जान्छौँ हामी चाहिँ लाग्नेछौँ। फोटोसोटो नै हानिसक्यौँ। तपाईँहरूले यो यो हेर्ने हो भने चाहिँ दाहा भिन्टेजको ग्रुपमा पेजमा गएर हेर्न सक्नुहुन्छ। सबै त्यहाँ तपाईँहरूले देख्नुहुन्छ हामी के के गरेको छौँ, कहाँ कहाँ के के गऱ्यौँ भनेर। दाहा भिन्टेज यहाँ नाम नै हेर्न सक्नुहुन्छ। त्यहाँ गएर फेसबुकमा अनि इन्स्टाग्राम, टिकटकमा जहाँ पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ राइड पनि गइरहेको हुन्छ। अनि यता पनि छ, यता पनि रहेछ अरू भाइ बहिनीहरू चाहिँ। सो त्यही हो, अब यहाँबाट बाहिर जान्छौँ अब हामी चाहिँ। दोस्त हेलो भन न।
लो भाइ
को हो त्यो? टाइलर फोटो खिच्दा जाए एकचोटि सँगै बस्दा सेम दाजुभाइ जस्तो देख्दो रहेछ के।
उहाँ बसिरहेको थियो एक्लै।
मिठो हाँस्दै आयो त। यसको भाइ हो त्यो चाहिँ, टाइलरको भाइ। इन्ट्रेस्टिङ रहेछ भुच्चे चाहिँ। ए ए ए ए
ए सक्यो कि दाइ?
भुच्चे त इन्ट्रेस्टिङ रहेछ तर यार। भाइरल बो टाइलर बोला त तँलाई त चिनिसक्यो के मेरो दाइ भनेर। अब ल यता ल भन्नु न भन्नु, गाह्रो छ गाह्रो। या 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 वे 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 यता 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 गीत गाइदिनु पर्यो भन्नु पर्यो। गीत गाइदियो भाइ, गीत गाइदेऊ, गीत गाइदेऊ। ल एउटा गीत जाओस् एउटा, ल ल ल ल ल ल। भाइ तँ नाच्नु पर्यो कि? ढाडे छेक्दै होला। ए ए यता बुच्चीहरू भाइ सबैलाई जम्पिङ गर्न सिकायो क्या। कहाँ गयो त्यो भाइ यार? ओए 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 ओए
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ। म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ। फेरि भेट नहोला भोलि रात।
नाच्यो नाच्यो नाच्यो, ओइ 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 नाच्यो, ओइ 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 टेलर नाच्यो नाच्यो, ओइ ओइ ओइ। सो हामी चाहिँ यहाँबाट निस्किसक्यौँ टक्क लगाएर। यहाँ यो स्कुल चाहिँ यहीँ हामीले डोनेट गरेको। यता हुनुहुन्छ हाम्रो फाउन्डरहरू, टक्क यता हुनुहुन्छ दाइ, अनि यता साइडहरू टेलर, त्यहाँ टेलर ग्याङ। ओइ टेलर ग्याङ, ओइ के हो यो त? मेरो बाइक चाहिँ टक्क लगाएर यहाँ छ। सो अब जानुपर्ने हुन्छ यहाँबाट। हेर्नुभयो होला कस्तो भयो भनेर भ्लग चाहिँ। यहाँबाट खै हामी तपाईँलाई ग्यारेज छोडिदिनु होइन, अब यहाँबाट चाहिँ म दाइलाई ग्यारेज छोडिदिन्छु। देख्नुभयो होला कस्तो भयो हाम्रो डोनेसन भनेर तपाईँले थाहा पनि पाइसक्नुभयो होला। यस यस प्लिज, त्यो त अनुहार हेर्दै थाहा भयो हो, गाह्रो हो। सो त्यही हो, तपाईँहरूले नि सकेको जति अब कति सक्नुहुन्छ त्यति यस्तो डोनेसन गर्दा हुन्छ, आफ्नो तर्फबाट पनि। एकजनाले गरे पनि हुन्छ, ग्रुपबाट गरे पनि हुन्छ गर्न चाहनेले। सो हामी चाहिँ टक्कै हिँडिसक्यौँ यहाँबाट। यस यस, म त दाइलाई ग्यारेज छोड्न जानुपर्छ। के हो सल्लाह धुपैले मजा आयो है। ए फुच्चेहरू त बवाल नाच्दिँदो रहेछ कि। किन हो हरन पनि नहान्ने। साउन्ड कस्तो आयो आज मलाई थाहा भएन। अब नराम्रो आयो भने सरी, राम्रो आयो भने त झन् मजै भइहाल्यो। सो यति हुन्छ भ्लग चाहिँ आज चाहिँ। अब हामी कतै पनि आफ्नो घरतिर जान्छौँ, कतै जानु मरो त। सो त्यही हो, अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much for watching this video. यदि राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब हानिदिनु होला। सो त्यही हो।